साथीहरू, आजभोलिको यो एकदमै अप्ठ्यारो परिस्थितिमा म्याथमेटिकल फर्मुलाहरू कसरी युज गर्ने अनि म्याथमेटिकल कुराहरूलाई कसरी सल्भ गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। जसले विभिन्न आयोगको इक्जामको तयारी गरिरहनु भएको छ तपाईहरूलाई यस कुराले पिरोलिरहेको हुन्छ। हामीले युज गर्ने पुराना मेथडहरू र पुराना सूत्रहरूले खासै छिटो काम गर्दैनन्, तर तिनीहरू प्रमाणित हुन्छन्। तैपनि हामीलाई एन्सर चाहिएको छ। प्रायःजसो नेपालमा लोकसेवा आयोग अनि विभिन्न संस्थानहरूको एक्जाममा हामीलाई 1 मिनेटभन्दा कम समयभित्र कुनै पनि प्रश्नको उत्तर दिइसक्नुपर्ने अवस्था रहेको छ। त्यसैले हामीले त्यो सूत्रहरू प्रयोग गर्न थाल्यो भने त्यो समाधान गर्न हामीलाई 2 मिनटभन्दा बढी लाग्न पनि सक्छ। तर त्यसैले मैले आज केही सर्टकट ट्रिकको बारेमा बताउन गइरहेको छु र हामी विशेष गरी विभिन्न ट्रिकहरू बताउँछौँ। आज हामी कुनै पनि सङ्ख्या दिएको छ भने त्यो कतिको क्युब हुन सक्छ भन्ने कुरालाई पत्ता लगाउन गइरहेका छौँ। जस्तै हामीसँग एकातिर छ 8 छ, 27 छ, 64 छ, 125 छ, 206 छ, 343 छ, 512 छ, 729 छ। अब यो कतिको क्युबबाट बनेको छ त, यो कुरा हामीले कसरी पत्ता लगाउन सक्छौँ? सबैभन्दा पहिले म तपाईँलाई एउटा कुरा याद गर्न भन्छु। यदि कुनै पनि नम्बरको लास्टमा 3 छ भने हामीले 7 लेख्नुपर्छ एन्ड 7 छ भने 3 लेख्नुपर्छ। कुनै पनि नम्बरको लास्टमा 8 छ भने हामीले 2 लेख्नुपर्छ, 2 छ भने हामीले 8 लेख्नुपर्छ। यति कुरा याद भयो भने हामी सजिलै दिएको नम्बर कतिको क्युब रहेछ भनेर पत्ता लगाउन सक्छौँ। जस्तो अब हेरौँ, माथिको प्रश्नमा हामीसँग छ 8। 8 कतिको क्युब हुन सक्छ त? 8 छ भने हामीले के लेख्ने भनेका छौँ? 2। त्यसैले 8 2 को क्युब हो। त्यस्तै लास्टमा 27 को लास्टमा 7 छ। 7 छ भने हामीले कति लेख्ने भनेका छौँ? 3 लेख्ने भनेका छौँ, 3 को क्युब हो। त्यस्तै 4 छ भने 4 नै लेख्ने, 64 4 को क्युब हो। त्यस्तै 125, 5 छ भने हामी 5 नै लेख्ने, यो 5 को क्युब हो। 6 छ भने हामी 6 नै लेख्ने, यो 6 को क्युब हो। 3 3 छ, 3 छ भने लास्टमा 343 को हामीले के लेख्ने भनेका छौँ भने 7 लेख्ने, 3 छ भने 7 लेख्ने। त्यस्तै हामीसँग 2 छ भने कति लेख्ने रे? 8 लेख्ने, यो 8 को क्युब हो। 9 छ भने हामी 9 9 लेख्ने। अब हामीसँग सुरुको तिनवटा नम्बरहरू 1 2 3टा नम्बरहरू मात्रै छ भने हामी यसरी पत्ता लगाउन सक्छौँ, वा हामी तिन तिनटाको नम्बरले यसलाई छुट्याएर कसको क्युब रहेछ भनेर पत्ता लगाउन सक्छौँ। यो त 9 सम्मको नम्बरहरूको लागि मात्रै भयो, यो त तपाईँले याद गर्न पनि सक्नुहुन्छ, त्यति गाह्रो छैन। तर योभन्दा बढी नम्बरहरू पनि त हुन सक्छन् नि, कुनै पनि इक्जाममा त्योभन्दा बढीको हो क्युब कुन हो भनेर निकाल्नुपर्ने अवस्था पनि आउन सक्छ, कसको क्युब हो भनेर निकाल्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले योभन्दा धेरै ठुलो नम्बरको क्युब पनि कसरी पत्ता लगाउने त? तपाईँहरू हेर्दै जानुहोस्, हामी एक अत्यन्त सजिलो र छिटो छरितो रूपमा कसरी पत्ता लगाउने भनेर बताउन गइरहेका छौँ। यदि हामीसँग छ 1728 छ भने यो कसको क्युब हुन सक्छ? मैले अघि नै भने 8 हो भने पक्कै पनि यो स्टार्टिङ पोइन्टमा 2 हुन्छ। त्यसको लागि हामीले लिने सुरुको तिनवटा नम्बर लिने, दायाँतिरबाट तिनवटा नम्बरलाई एउटा ग्रुप बनाउनुहोस्। यसबाट लास्टको नम्बर कुन छ? 8 छ, त्यसो भए 2 लेख्नुहोस्। यो तिनवटा नम्बरको काम सकियो। त्यसभन्दा अगाडि 1 छ। अब यो 1लाई हेर्नुहोस्। 1लाई हेर्नको लागि हामीले के गर्नुपर्छ भने हामीसँग एउटा 1 मात्रै पनि लेख्न सक्छौँ। 1को क्युब भनेको 1 नै हुन्छ है। 1को क्युब भनेको 1 नै हुन्छ। क्युब लेख्न बिर्सेछु, क्युब लेख्न सकिन्छ। 1को क्युब भनेको 1 नै हुन्छ। त्यसो भएको हुँदा अब हामीले यो नम्बर हेर्ने, 1 हेर्ने, 1 भन्दा पछिल्लो नम्बर कुन छ त? अब यो 1 भन्दा यताबाट हेर्ने, यो 1 छ, यो 1सँग इक्वल छ वा योभन्दा पछि नम्बर नै छैन। त्यसो भए यो के हुनसक्छ? 1 नै हुनसक्छ। 12 यो कतिको क्युब रहेछ त? 12को क्युब रहेछ। अब त्यस्तै हेरौँ अर्को नम्बर। तपाईँ अलिकति कन्फ्युज हुनुभयो होला। अब फेरि हामी अर्को नम्बर हेर्छौँ। 9261, 9261, 9261। यो चाहिँ कतिको क्युब होला त? त्यसको लागि मैले भने सुरुको तिनवटा नम्बर दायाँतिरबाट लिने र फर्स्ट नम्बर हेर्ने, फर्स्ट नम्बर हेर्ने। फर्स्ट नम्बर हेर्दाखेरि हामी यसमा फर्स्ट नम्बर 1 छ, सिधै 1 लेखिदिने। यदि हामीलाई 3 र 7 8 र 2 आउँदा मात्रै कन्फ्युज हो, अरू आउँदा त केही पनि छैन, जति छ त्यति लेखिदिँदा हुन्छ। 1 लेखिदिने। अब बच्यो 9। 9 कुन भन्दा अगाडि छ त? कुन नम्बर कसको क्युबभन्दा अगाडि छ? 8 भन्दा अगाडि छ। 8 भनेको 2 क्युब हो। त्यसो भए यो के हुनसक्छ? 2 हुनसक्छ। हुन्छ, हुनसक्छ होइन, हो 23को क्युब। त्यस्तै अब अलिकति क्लियर भयो होला भन्ने मैले विश्वास लिएको छु। त्यसपछि हामी अर्को नम्बर लेख्न सक्छौँ, 262144, 262144। अब यो चाहिँ कतिको नम्बर रहेछ त? यो चाहिँ हामीले पत्ता लगाउनु पर्छ। सुरुको तिनवटा लिनुहोस्, यसको अगाडिको के छ? 4 छ। 4 छ भने 4 नै लेखिहाल्नुहोस् है। 4 हुँदा हामीलाई कन्फ्युज छैन। अब रह्यो हाम्रो फेरि तिनवटा नम्बर। तिनवटा नम्बर भनेको 262 हो। 262 कतिको क्युबभन्दा अगाडि छ त्यो हेर्नुहोस्। 262, 216 योभन्दा अगाडि, तर योभन्दा पछाडि 343 भन्दा पछाडि छ, 216 भन्दा अगाडि छ। त्यसो भए हामीले कुन रहेछ त? यो 6 रहेछ। यो हामी लेख्नुपर्छ 6 लेख्नुपर्छ। 6को क्युब तपाईँ क्यालकुलेटरमा हानेर हो कि होइन भनेर चेक गर्न सक्नुहुन्छ। त्यस्तै अर्को नम्बर हामी लेखौँ, तपाईँलाई आउँदा क्लियर होस् भनेर। 300763। यो चाहिँ कसको क्युब हुनसक्छ त? सुरुको तिनवटा नम्बर लिनुहोस्, यसको पनि सुरुको तिनवटा नम्बर लिनुहोस्, त्यसको अगाडिको नम्बर हेर्नुहोस्। फर्स्ट नम्बर 3 छ, 3 हो भने के लेख्ने रे? 7 लेख्ने रे, 7 लेख्नुहोस्। 3 हो भने 7 लेख्नु, 7 लेख्नुहोस्। त्यसपछि अब तिनवटा नम्बर हेर्नुहोस्, 300 छ, 300, 300 कुनभन्दा अगाडि छ अर कुन सङ्ख्या वा कुन कसको क्युबभन्दा पछि आउँछ त? 300 योभन्दा अगाडि आउँछ तर यसभन्दा पछि आउँछ। त्यसो भने हाम्रो यही हुन्छ, 261 भन्दा पछि आउँछ, 343 भन्दा अगाडि आउँछ। यसको मतलब यो 300को जस्ट अगाडिको कुन नम्बरको क्युबबाट त्यो सङ्ख्या बन्छ त भन्दाखेरि 300 हाम्रो 216 भन्दा पछाडि छ, तर योभन्दा अगाडि छ, बिचमा यो पर्ने हुँदा अघिल्लो अङ्कलाई लिने, अघिल्लो भने 6 हो, 67 को क्युब रहेछ। अब तपाईँलाई सायद एकदम ढुक्कले क्लियर हुनुभयो होला भन्ने मलाई विश्वास लागेको छ। 4 2 मैले लगेँ 1 8 7 5, अर्को नम्बर लगेँ मैले यसलाई पनि हेर्नुहोस्, अब त एकदम फास्ट। तिनवटा नम्बर हेर्नुहोस्, तिनवटा नम्बर हेर्दा के भयो? लास्टमा 5 छ, 5 लेखिदिनुहोस्। लास्टमा 5 छ, 5 लेख्नुभयो। अब दुईवटा बच्यो, 421 बच्यो। 421 भनेको 512 भन्दा अगाडि, 343 भन्दा पछाडि। त्यसो भने यो के हो? यो हुन्छ 7 हो, 75 को क्युब हो। गुड, भइहाल्यो पछाडिको तिनवटा नम्बर। अब त्यस्तै एउटा मैले अब लास्ट इक्जाम्पल लिँदैछु। लास्ट इक्जाम्पलमा हामी के लिन सक्छौँ भने 884 736 लिन सक्छौँ। त्यसको लागि पनि सुरुको नम्बर लिनुहोस्, टक्कै लगाएर तिनवटा, ल भइहाल्यो। त्यही नम्बर लेखिदिनु। हामीले 88273 आउँदा पो टेन्सन हुन्छ, नत्र भने टेन्सन हुँदैन। 6 लेखिदिनुहोस्। त्यसपछि तिनवटा नम्बर हेर्नुहोस्, 884 छ। 884 भनेको योभन्दा अगाडि छ, योभन्दा पनि अगाडि होइन पछाडि छ भनौँ। 729 भन्दा पछाडि आउँछ। त्यसो भए यो के हुने भयो? यो 9 नै हुने भयो। त्यसको क्युब कसको क्युबबाट त्यो नम्बर बनेको छ त्यही लेख्ने भनेको। त्यो अगाडिको नम्बर कसको क्युबबाट बनेको छ त? यो नम्बरभन्दा 884 भन्दा अगाडि कुन नम्बर आएको छ? 8देखि 1देखि 9सम्म कुन नम्बर आएको छ? 729 नम्बर आएको छ। त्यो कुनबाट बनेको छ? 9बाट बनेको छ। त्यसो भए 9 लेख्ने क्युब लेख्ने। मैले भन्न खोजेको कुरा सायद तपाईँले बुझ्नुभयो होला र क्लियर हुनुभयो होला भन्ने मैले आशा लिएको छु। धन्यवाद।